युग पुरुष, शिखर पुरुष गिरिजा प्रसाद कोइराला, जसको एउटा कुशल सङ्गठनकर्ता र एउटा महान योद्धा, उहाँको चाहिँ जन्म जयन्तीको अवसर पारेर हामीले एउटा खेलाडीहरूलाई सम्मान गर्ने र सोभिउ जितेकोहरूलाई सम्मान गर्ने कार्यक्रममा हामी यहाँ सबै उपस्थित भएका छौँ। र सर्वप्रथम म महान शिखर पुरुष गिरिजा प्रसाद कोइरालाप्रति जय नेपाल फाउन्डेसनको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई धेरै पहिलादेखि लागेको थियो, हामीले सोचिरहेका थियौँ आदरणीय नेता शेरबहादुर र हाम्रो पार्टी सभापति र वरिष्ठ नेता शेखर दाईलाई बोलाएर हामी एउटा कार्यक्रम गर्छौँ जय नेपाल फाउन्डेसनले भनेर हामीले धेरै सोचिरहेका थियौँ। र यो पछिल्लो दिनमा हाम्रा सबै ब्रान्चहरू, हाम्रा शाखाहरू जब हामीले पूर्ण गऱ्यौँ, हामीले संयुक्त मिटिङ बसेर यो कार्यक्रमलाई हामीले अगाडि बढायौँ र त्यही कार्यक्रममा हामी आज उपस्थित छौँ। र जय नेपाल फाउन्डेसन यहाँलाई लाग्न सक्छ फाउन्डेसनहरू धेरै छन् र फाउन्डेसन के हो त, र जय नेपाल फाउन्डेसनको मार्गदर्शक अथवा मार्गचित्र के हो त भन्दाखेरि जय नेपाल फाउन्डेसन अन्तर्राष्ट्रिय जय नेपाल फाउन्डेसन छ, त्यसको तल अरू धेरै ब्रान्चहरू छन्, जसमध्ये नेपालमा पनि अघि मैले नाम लिइसकेँ फाउन्डेसनहरू छौँ र त्यो मध्ये पनि हामीले सातै प्रदेशमा संयोजक दिइसकेका छौँ, 77 जिल्लामा संयोजक दिइसकेका छौँ र क्षेत्रको वडामा पनि पुगिसकेका छौँ। हाम्रो चाहिँ मार्गचित्र भनेको हामी धेरै आकाश छुने कुरा पनि हामीसँग छैन, हामीले यति मात्रै छ। यो 46 यता जनआन्दोलनमा हिँडिरहेका, राजनीतिक कर्म गरिरहेका जो नेताको नजरमा पर्नु भएन र जो चाहिँ अथक सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई एउटै साङ्लोमा आबद्ध गरौँ भनेर हामी चाहिँ जय नेपाल फाउन्डेसनको कन्सेप्ट हामीले ल्यायौँ र उहाँहरूलाई एउटै साङ्लोमा बाँधेर हामी अगाडि बढिरहेका छौँ। र त्यही कार्यक्रमको एउटा रूप आजको यो कार्यक्रमलाई सम्झिँदैन हामी आग्रह गर्छौँ। र यस कार्यक्रममा हामीले खेलकुद मन्त्री लर्ड शेखर दाई र शेरबहादुर दाई लगायत अन्य सबै नेताहरूलाई हामीले बोलाएर यो भाषण गर्ने प्लेटफर्म पनि होइन, हामीले सम्मान गर्ने कार्यक्रम मात्रै राखेका छौँ। यसरी बुझ्दिन हामी आग्रह गर्छौँ। र हाम्रो जय नेपाल फाउन्डेसन कसैप्रति लक्षित छैन, कुनै नेताप्रति लक्षित छैन। हाम्रो लक्ष्य भनेको त्यही युवाहरूलाई साङ्लोमा बाँधेर हामीले प्रत्येक शुक्रबार, महिनाको दुईटा शुक्रबार हाम्रो जय नेपाल फाउन्डेसन अनामनगरमा वैचारिक बहस पनि गर्ने गरेका छौँ, जुन कार्यक्रमको सञ्चालन मैले नै गर्छु। र यो वैचारिक बहस लगायत विचारको खडेरी परेको बेलामा कहीँ न कहीँ विचारहरू उब्जिनुपर्छ, विचारहरू सिर्जना हुनुपर्छ। बीपी कोइरालाको राष्ट्रिय प्रजातन्त्र र समाजवादको विचारलाई आकर्षण भएर लागेका हामीले आज विचार मर्दै गर्दा हामी त्यसरी अगाडि बढ्नुपर्छ भनेर हाम्रो यो अवधारणा अगाडि बढेको हो। र गिरिजा प्रसाद कोइराला जो 2046 सालको अगुवा, आन्दोलनको अगुवा, 62-63 सालको आन्दोलनको नेतृत्वकर्ता र जङ्गलमा बसेर युद्ध गरिरहेका माओवादीलाई सडकमा आऊ, बहुदलवादमा आऊ, राजनीति गर्न आऊ भनेर सडकमा ल्याउने एउटा महान शिखर पुरुष गिरिजा प्रसाद कोइराला, जसले संविधान सभाको पनि गठनको पनि नेतृत्व गर्नुभयो, जसले चाहिँ अन्तरिम संविधानको पनि नेतृत्व गर्नुभयो, त्यही शिखर पुरुषबाट आज सबै सोभिउ सभापतिहरू र पदाधिकारीहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँबाट धेरै कुरा हामीले सिक्न जरुरी छ। सबैभन्दा ठुलो कुरा भनेको उहाँ निडर हुनुहुन्थ्यो, उहाँ कुशल सङ्गठनकर्ता हुनुहुन्थ्यो। उहाँ कुनै पनि निर्णय गर्नका लागि कहिलेकाहीँ कठोर पनि बनिदिन सक्ने उहाँको क्षमता थियो, कहिले भावुक पनि बनिदिन सक्ने क्षमता थियो। र भावुक बन्दै गर्दा मलाई गिरिजा प्रसाद कोइराला जति बेला हामी 51 सालमा पद्मकन्या कलेजमा जोइन हुँदै गर्दाखेरि त्यति बेला हामी राजनीतिमा अगाडि बढ्दै गर्दा उहाँसँग हाम्रो सामीप्यता धेरै नजिक हुन्थ्यो। उहाँले विद्यार्थीहरूलाई एकदमै धेरै वर्ष अगाडि सिन्धुलीको 51को आम निर्वाचनमा र त्यति बेला हामीले बोल्दै गर्दा गिरिजाप्रसाद कोइरालामा भावना युवाहरूमा आकर्षण गर्ने कस्तो शक्ति थियो भन्ने कुरा मैले यहाँ प्रश्न चाहेको हुँ। उहाँले हामीले बोलेर झरिसकेपछि उहाँले बोलाएर काखमा राखेर धाक मारेर भन्नुभयो, राजनीतिमा अगाडि बढ, तिमीहरूले केही गर्न सक्छौ भनेर। आज हाम्रो नेताहरू एउटा हाम्रो सङ्घर्षशील लामो इतिहास बोकेको पार्टी सभापति हुनुहुन्छ, एउटा आउँदै गरेको यो देशलाई हाँक्छु भनेर आउनुभएको नेता हुनुहुन्छ। यहाँहरूसँग युवाहरूलाई आकर्षण गर्ने के क्षमता छ अथवा के मसला छ, के योजना छ? आज यहाँहरूले प्रष्टसँग युवालाई आफूसँग जोडिनका लागि, विश्वास दिलाउनका लागि त्यो योजना भन्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र समय छोटो छ, म जाँदा जाँदै अर्को एउटा कुरा के भन्न चाहन्छु भने आज स्वयं सभापतिहरू, पदाधिकारीहरू हुनुहुन्छ, तपाईँहरू भनेको यो देशको भविष्य हो, यो देशको कर्णधार हो, यो देशको मेरुदण्ड हो। तपाईँहरू हल्लिनु भयो भने मुलुक हल्लिन्छ। त्यसैले तपाईँहरू अगाडि बढ्नका लागि तपाईँहरू आफै पनि जुझारु हुनुपर्छ। नेतासँग मात्र औँला ठड्याएर हुँदैन, तपाईँहरू आफै पनि चाहिँ अब चाहिँ सोच विचार गरेर अगाडि बढ्नुपर्छ। र रोजगारीका कुराहरू अघि सभापतिले भनिसक्नुभयो। अहिलेको हाम्रो रोजगारी अथवा शिक्षा एउटा कागजमा मात्र सीमित छ। हामीले रोजगारीमूलक शिक्षा, सिपमूलक शिक्षा, ज्ञानमूलक शिक्षा, सूचना र प्रविधिमूलक शिक्षालाई अगाडि बढाएर हाइड्रो, कृषि, सूचना, प्रविधि, पर्यटन सबैलाई हामी अगाडि बढाउन सक्छौँ। र तपाईँहरू रोजगारीका लागि अब सरकारी कार्यालय धाउने होइन, सरकारी कार्यालय धाउने होइन, सीमित रोजगारी छ त्यहाँ र प्राइभेट चाहिँ सेक्टरहरू पनि त्यहाँ पारदर्शिता छैन। तपाईँहरू आफै रोजगारी सिर्जना गर्न सक्ने खम्बा बन्न सक्नुपर्छ। अबको राजनीति, अबको बाटो भनेको यो हो। तपाईँहरूले हैसियत राख्नुपर्छ र सबै युवाहरू, विदेशीका युवाहरू पनि नेपाल आकर्षण हुन सक्छन्। र जाँदा जाँदै स्वर्गीय शिखर पुरुष गिरिजाप्रसाद कोइरालाबाट हामीले सिक्न पर्ने र जान्न पर्ने धेरै कुराहरू छन् र ती कुराहरूलाई मनन गर्नेमा तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। उहाँको दृढ शक्ति, उहाँको दृढ सङ्कल्प र असाध्यै खट्ने, गाउँ गाउँ जाने, एक दिन अल्छी नगर्ने र हरेक नेतालाई, कार्यकर्तालाई भावनासँग जोड्ने। गाउँको दूर दराजमा बसेको कार्यकर्ता काठमाडौँ आयो भने पनि उहाँको चाहिँ सम्मानपूर्वक उहाँले केयर गरेर पठाउने जुन क्षमता थियो, अहिलेको नेताहरूले पनि त्यसलाई ग्रहण गर्नुपर्छ र युवाहरूले पनि त्यसलाई ग्रहण गर्नुपर्छ भन्दै उहाँको सङ्कल्प र सङ्घर्षलाई हामीले परिपूर्ण गर्न सक्यौँ भने सच्चा श्रद्धाञ्जली त्यही हुन्छ भन्दै म जाँदा जाँदै आज मलाई एउटा सानो कुरा भन्न मन लागेको छ। यो एक महिना यता अथवा 15 दिन यता चिया पसलमा कतै आदरणीय शेरबहादुर दाई, शेखर दाईको ध्यान आकर्षण गर्दै म भन्छु, एउटा के कुराको छलफल हुन थालेको छ भने हाम्रो नेता, हाम्रो आदरणीय सभापतिहरू पाको हुँदै गर्दा, उहाँहरू राजनीतिबाट ओझेल हुँदै गर्दाखेरि आज हामी अभिभावक विहीन त हुने होइनौँ, अथवा हाम्रो देश अभिभावक विहीन त हुने होइन, अथवा हाम्रो सङ्गठन अभिभावक विहीन त हुने होइन। र नेताहरूलाई हामीले छौन्जेल त गाली गर्छौँ, हुन्जेल गाली गर्छौँ, तर उहाँहरू जतिको नेताहरू पनि त बनेर आउनु पर्यो नि त। हामीले नेताहरूसँग धेरै पूर्वाग्रह आग्रह गरेर हामीले केही मागेका पनि छैनौँ, तर हामीले यसरी बोल्दै गर्दा यो अनुभूति हामीमा आएको छ। र आदरणीय शेरबहादुर देउवा पार्टी सभापति, उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ। अघि नै हामीले भनिसक्यौँ, जय नेपाल फाउण्डेशन कसैप्रति लक्षित छैन र पनि यहाँले आफ्नो बागडोर, आफ्नो चाहिँ हस्तान्तरण गर्दै गर्दा यो मुलुकले चाहेको, यो मुलुकले खोजेको नेता, अभिभावक दिन सक्ने नेतालाई छोडेर आफ्नो बागडोर जानुहोला, ताकि हामीले अभिभावक विहीनताको महसुस गर्नु नपरोस्। र आज जय नेपाल फाउन्डेसनले दुईटा नेतालाई यहाँ कार्यक्रम गर्दै गर्दा यसको चाहिँ कार्यरूप के हो त, यसले के चाह्यो भन्ने कुरा हामीले भन्न पर्दैन। कार्यक्रमको मोडालिटी र रूपरेखाले बताएको कुरा बुझाउँदै फेरि पनि जाँदा जाँदै युवा शक्तिहरूलाई, जस्तो हामी पनि पद्मकन्यामा नेविसंघको उपाध्यक्ष हुँदा, केन्द्रीय सदस्य हुँदा पद्मकन्याको राजनीति गर्दाखेरि युवाहरूको चाहिँ